तपाईँको मोटरको लागि सबै दिएर
कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनबाट आर्थिक वर्ष 76-77 मा वितरण गर्ने कृषि व्यवसायमा यान्त्रिकरण मार्फत लागत घटाउने र कृषिमा व्यवसायीकरणलाई बढाउनको लागि हामीले कस्टम हायरिङ सेन्टर स्थापना र मेसिनरी औजार अन्तर्गत हामीले आज धान जोन, तरकारी जोन र केरा जोनबाट हामी विभिन्न किसिमका आजको हिसाबले विभिन्न किसिमका औजार उपकरणहरू वितरण गर्दै आइरहेको अवस्थामा आज हामीले ट्र्याक्टर वितरण गर्न गइरहेका छौँ। ग्रहण गरिदिनको लागि मैले प्रधानमन्त्री कृषि जोनका संयोजक हरिबाबु ढकाल सरलाई
यहाँ तपाईँको
गरिदिनु हुन चितवन जिल्ला समन्वय समितिका प्रमुख कृष्णकुमार डल्लाकोटी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु संयोजक केश प्रसाद बटुवा सरलाई हार्दिक अनुरोध गर्दछु। केरा जोन चितवनका सचिव फणिन्द्र लामिछानेलाई हार्दिक अनुरोध गर्दछु। जोन सञ्चालक समितिका आज यस यन्त्रीकरणमा अनुदानको प्राप्त गर्नको लागि आउनुभएका कृषक व्यवसायीहरूको वितरण गर्नुको उद्देश्य लगायतका विषयमा प्रकाश पारिदिनको लागि मैले वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमिल्सिना सरलाई हार्दिक अनुरोध गर्दछु।
हायरिङ सेन्टर स्थापनाको लागि मेसिनरी हस्तान्तरण कार्यक्रमका आदरणीय अध्यक्ष एवं तरकारी जोन सञ्चालक समितिका संयोजकज्यू, कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू, विशिष्ट व्यक्तित्वहरू, सहभागी कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, म छोटकरीमा कस्टम हायरिङको मतकन हाम्रो युवाहरू खेतबारीमा जानुहुन्न। सरकारी स्तरबाट तीन तहको सरकार छ, सरकारी स्तरबाट मेसिनरीहरूमा 50 देखि 75% अनुदानको व्यवस्था गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सङ्घीय कार्यक्रम भएकोले यी हजुरहरूको अगाडि देखिएका सबै मेसिनरीहरू 50% अनुदानमा कृषक समूह, कृषि सहकारी, उद्यमी युवाहरूलाई वितरण गर्न गइरहेका छौँ। प्रष्ट रूपमा राज्यले कृषिमा केही पनि गरेन भनिरहेको सन्दर्भमा हजुर हामीहरूले हाम्रा युवाहरूलाई विदेश नपठाउने, विदेशबाट फर्केकालाई पनि कृषिमै आबद्ध गराउने भन्ने सन्दर्भलाई सबैले मनन गरिदिने हो भने तीन तहको सरकारबाट क्याटागोरिकल्ली कुन कुन किसिमका सेवाहरू सीमान्तकृत साना कृषिमा आबद्ध भएकालाई दिने हो, उहाँहरूले वार्ड अथवा पालिका स्तरबाट के कार्यक्रमले सम्बोधन गर्ने र राज्य सबै कुरामा अदुवा, अलैँची र चिया बाहेक हेऱ्यौँ भने सबै कुरामा परनिर्भर छ। आत्मनिर्भर बनाउन सकिने प्रचुर सम्भावना छ। सबै चिजहरू हामीले आयात गरिरहेका छौँ। हाम्रा युवाहरूलाई यसरी मेसिनेरीहरू हात हातमा दिइसकेपछि फार्ममा पक्कै पनि भारतबाट आएको कृषि उपजभन्दा महँगो पर्यो हाम्रो भन्ने सबैभन्दा ठुलो खुड्किलो भनेको श्रमिकहरू महँगो भएको, जुनसुकै खेतीपाती गर्दा पनि 51% भन्दा बढी श्रममा ज्याला जाने भएकोले यसरी फार्ममा हामीले उहाँहरूको आवश्यकता अनुसारका मेसिनेरीहरू 50% अनुदानमा दियौँ। उहाँहरूले लगाउने ज्यामीको सङ्ख्या घट्यो भने किन हाम्रो कृषि उपज प्रतिस्पर्धी हुन्न? त्यति गर्दा पनि प्रतिस्पर्धी हुन्न भने नेपाल सरकारले सहुलियत दरको ऋणको व्यवस्था गरेको छ। तपाईँहरूको बाली जोखिममा हुँदाखेरि कृषि बाली बिमाको व्यवस्था गरेको छ। त्यो भएर हाम्रो कृषि राम्रो कृषि र समुन्नत कृषि बनाउनको लागि मेसिनेरीहरूको उपलब्धता, यिनीहरूको प्रयोगलाई बढावा दिनुपर्छ भनेर हामीहरूले केरा जोन यो देखिरहनु भएको छ होला, केराको ठुल्ठुलो थामाहरू जोत्नको लागि केरा जोन, धान जोन र तरकारीको साना फार्महरूलाई व्यवस्थित गर्ने किसिमले तीन किसिमका मेसिनेरीहरू उपलब्ध गराएका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र हाम्रो बागमती प्रदेशबाट पनि यी भन्दा ठुला किसिमको हजुर हाम्रो खेतबारीमा के अरे गुडिरहेका, काम गरिरहेका कम्बाइन्ड हार्भेस्टर र त्यस्तै किसिमका अरू उपकरणहरू पनि आवश्यक हो भने तीन तहका सरकारहरूले चाहिँ यहाँहरूलाई 50% अनुदानमा उपलब्ध गराउँछ र योजना बनाएर चाहिँ सम्पन्न हुन्छ। खेतबारीमा गएर हेर्ने हो भने किसानलाई परेका अप्ठ्यारा हजुर हामी उद्योगी व्यवसायी सहकारीको नेतृत्व गर्ने सरकारी चाहिँ निकायमा बस्नेहरूले वास्तविक रूपमा बुझेर चाल्ने हो भने हामी खेतीमा आत्मनिर्भर हुन सक्छौँ। चितवनकै मात्रै सन्दर्भ हेर्ने हो भने किराले मकैको उत्पादन हुन्न होला भनेर हजुर हामी टकटकिसकेका थियौँ। अहिले थन्क्याएर नसक्ने मकै छ, भाउ मात्रै छैन। समन्वय समितिको प्रमुखज्यू यहीँ हुनुहुन्छ, भाउको व्यवस्थित गर्न पर्यो। र आगामी वर्ष हेर्नुहुन्छ भने प्रत्येक पालिकामा सङ्कलन गर्ने, प्रशोधन गर्ने र बजारीकरण गर्ने किसिमबाट सङ्घीय सरकारले चाहिँ स्थानीय तहलाई चाहिँ मजबुत बनाउने भनेर कार्यक्रम र माननीय मन्त्रीज्यूको त्यही उद्घोष छ। अब 94,000 चाहिँ हाम्रो युवालाई आमदानी हुने फाइदा भयो भन्ने किसिम।
सरले आजको मुख्य उद्देश्यको बारेमा केन्द्रका प्रमुख राजेन्द्र ढकाल सरलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नभए त्यो आई भन्नुहोस्, आई नभए पाउनु ठुलो त्यो के अरे कालो मुसो खालको त्यो
आजको यस महत्त्वपूर्ण कार्यक्रमका यहाँ उपस्थित विभिन्न जोन सञ्चालक समिति हाम्रा सप्लायर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु। यस्तै कृषक दिदीबहिनी दाजुभाइहरू र यस महत्त्वपूर्ण सभामा उपस्थित हुनुभएका पत्रकार साथीहरू को एउटा साझेदार हुन पाउँदाखेरि म आफूलाई पनि सामग्री उपलब्ध गराउँदाखेरि एउटा कृषि विकासको कार्यमा आफूले पनि सहकार्य गर्ने निकायको हैसियतले खुसी प्रकट गर्न चाहन्छु। र एउटा साङ्केतिक रूपमा हामीले के सन्देश दिन सफल भएका छौँ भन्दाखेरि सरकार चाहिँ किसानहरूको आफ्नो खेतको बारीको र खेती प्रणालीको आधुनिकीकरण गर्नको लागि किसानहरूसँगै छ र यो सीमित साधन स्रोतको कारणले गर्दाखेरि हामीले चाहे जस्तो र किसानले खोजे जस्तो सम्पूर्ण ठाउँमा एकैचोटि पुग्न नसक्ने अवस्था पनि हुनसक्छ, अथवा चाहिँ केही विषयहरू यस्ता विषयहरू रहन सक्छन् जसलाई अध्ययन अनुसन्धान गर्दै समाजले त्यसलाई ग्रहण गर्न सक्ने रूपमा अगाडि बढाउनको लागि केही सुरुमा चाहिँ अगुवा कृषकहरूलाई अगाडि लाएर त्यो कुरामा लिड गर्नुपर्छ। र यो सबै तपाईँहरू नेतृत्वकर्ता हुनुहुन्छ जसले चाहिँ यो अनुदान सङ्घीय सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान सहयोगमा 50% अनुदान सहयोगमा यो ट्र्याक्टर पाउनु भएको छ। म तपाईँहरू सबैलाई अगुवा कृषकको रूपमा बुझ्न चाहन्छु। हामीले भन्दै आइरहेको एउटा जीवन पद्धतिको रूपमा रहेको कृषि क्षेत्र नगरी पनि नहुने र त्यसमा चाहिँ अहिले गरिरहँदाखेरि अहिले अपनाइरहेको प्रणालीबाट धेरै नाफा पनि हुन नसक्ने कारणले गर्दाखेरि धेरै युवाहरू र धेरै किसानहरू यो कृषि क्षेत्रबाट पलायन हुँदैछन् भन्ने किसिमको एउटा सोच बनाइएको छ।
मैले त्यहाँ सायद सरलाई भनिसकेको छु, त्यो कार्ड देखाउनुहोस्, त्यहाँ दिन्छु।
वास्तवमा यो यान्त्रिकरणले खेतीको लागत न्यूनीकरण, समयको बचत गर्न सकियो भने फेरि हामी पहिलाको जस्तै जुन एउटा कृषि प्रधान देश, कृषिले चाहिँ धेरै यो हाम्रो चाहिँ इकोनोमीमा कन्ट्रिब्युसन गर्ने देश भनेर चिनिराखिएको छ, यसलाई फेरि नयाँ आधुनिक कृषिमा रूपान्तरित देश भनेर हामीले चिन्न सकिन्छ।
म सायद तपाईँले भनिसकेको छु भन्नुहोस्, सुन्नुभयो? सुन्नु, म त ब्यारेकमा जाने भन्नु न, तपाईँले के भन्नु, म त ब्यारेकमा जाने, सेना नि सेना वडामा किन जानु पऱ्यो र? सेना तपाईँ ब्यारेकमा जाने होइन? तपाईँ ब्यारेकमा जाने होइन?
र मलाई लाग्छ यी चाहिँ साङ्केतिक रूपमा यी जति पनि यो प्रतिनिधि पात्रहरू हुनुहुन्छ तपाईँहरू जुन प्राप्त गर्ने, तपाईँले एउटा सन्देश के दिन सक्नुपर्छ भन्दाखेरि यसको सही समुचित प्रयोगबाट हाम्रो चाहिँ लागत यति घट्यो है।
तपाईँ ब्यारेकमा जाने होइन? हो, त्यहाँ गएर रामदूत ढकाल सरलाई भेट्नु त त्यहाँ ल भाइ, कसलाई
किन भन्दाखेरि यो सरकारकोसँग जोडिएको विषयवस्तु र सरकार स्वयं आबद्ध भएर यहाँहरूको फिल्डमा चाहिँ परीक्षण गरेको विषयवस्तुहरू यसमा चाहिँ अन्य नागरिकहरूको पनि हक हुन्छ।
को नाम को हो र?
अन्य नागरिकहरूले पनि यसको प्रयोगबाट कसरी चाहिँ लागत घट्छ, कस्तो कति कति कसरी चाहिँ हामीले यसको सही सदुपयोग गर्न सकिन्छ भन्ने सवालमा अरू किसानहरूलाई पनि उत्तिकै हक छ।
हेलो,
किन भन्दाखेरि उनीहरूबाट लिएको राजस्व, उनीहरूबाट लिएको करबाट तपाईँहरूलाई यो उपलब्ध भएको छ, तपाईँहरूको सामाजिक उत्तरदायित्व पनि रहन्छ।
को बोल्नुभयो? रामचन्द्र सर बोल्नुभयो? ए म जिल्ला समन्वय समिति प्रमुख बोलेको।
म यहाँनिर जोड्न चाहन्छु, तपाईँहरूले जुन हामीलाई एउटा भनौँ एउटा यो चाहिँ सम्मानित सभा बनाएर हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई नै साक्षी राखेर जुन एउटा हस्तान्तरण गर्दै हुनुहुन्छ, लिइरहनु भएको छ, यसले चाहिँ तपाईँहरूको समाजप्रतिको उत्तरदायित्वलाई पनि जनाउँछ।
मिटिङमा सुन्नु न, अनि के ब्यारेकमा जानलाई त वडाको सिपाही चाहिने क्या? उहाँ त ब्यारेक आर्मी हो नि त, उहाँ त ब्यारेकमा जाने हो कि ब्यारेकमा हो त आर्मी हो, ब्यारेकमा जानलाई त के सिपाही चाहिँदैन त, चाहिन्छ र?
र म एउटा के अपेक्षा गर्छु भन्दाखेरि यहाँहरूले चाहिँ यो सरकारी अनुदान लिइसकेपछि एउटा प्रचलित दर रेटको भन्दा पनि कम्तीमा त्यहाँका किसानहरूलाई सहुलियत हुने गरेको भाडा निर्धारण गर्नुपर्छ।
परिवार होइन तपाईँ मात्रै जानुहुन्छ भने ब्यारेकमा जानलाई चाहिँ उहाँ मात्रै जानलाई ब्यारेकमा जानलाई त सिपाही चाहिएन नि त। हुन्छ हुन्छ हुन्छ, त्यही गरेर गर्नु होला नि त। हस् हस् हस्।
यो मेरो मान्यता हो। यसमा अब यो कार्यान्वयन गर्ने यहाँहरूकै कुरा हो, यो नैतिकताको पनि प्रश्न हुन आउँछ। र सरकारी अनुदान सहयोग पाइसकेपछि पक्कै पनि त्यहाँ चाहिँ अन्य किसानहरू, नपाउने किसानहरूलाई पनि लाभान्वित हुन सक्ने गरी यहाँहरूले दर निर्धारण गर्नुहुन्छ। अब मैले यो यान्त्रिकरणले कसरी चाहिँ आधुनिकीकरण गराउँछ भन्ने सवालमा यहाँ सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ। पक्कै पनि अब यो हलो कोदालो गर्ने किसान युवाले चाहिँ त्योभन्दा अहिले चाहिँ ट्र्याक्टरबाट काम गर्न रुचाउँछ। अझ यसमा एसी पनि जडित हुन्थ्यो भने अझ बढी चाहिँ पनि हुन सक्थ्यो होला। त्यसलाई नयाँ ढङ्गले नयाँ सोचबाट अगाडि आखिर गर्नुपर्ने काम कृषि कर्म खेतको कर्म छ, तर पनि त्यसलाई भिन्न प्रकृतिले गऱ्यो भनेदेखि अलिकति यसमा थप आकर्षण जगाउन सकिन्छ। र म यो यहाँनिर चाहिँ कृषि ज्ञान केन्द्र हामी सँगै पनि छौँ, हामी सहकार्यमा काम पनि गरिरहेका छौँ। यस्तै यन्त्र उपकरणहरू हामी पनि हाम्रा पकेट ब्लक एवं अन्य प्रदेश गौरवका कार्यक्रमहरू मार्फत यहाँका विभिन्न किसानहरूलाई उपलब्ध गराउने पनि गर्छौँ। र म एउटा आह्वान गर्न चाहन्छु, जति पनि हामी कृषिमा संलग्न हामी निकायहरू छौँ, जति हामी किसानहरूलाई अनुदान उपलब्ध गराउँछौँ, कम्तीमा एउटा यस्ता कृषि औजारहरू प्राप्त गर्ने हाम्रा अनुदानग्राहीहरू साझेदारहरूको चाहिँ एउटा इन्भेन्ट्री बनाएर त्यो जिल्लाभित्र चाहिँ अलिकति सहुलियतपूर्ण दरमा कृषि सम्बन्धी कृषिको उपकरण सम्बन्धी सेवाहरू उपलब्ध गराउनको लागि फेरि एउटा विशेष र सार्थक पहल गरौँ र त्यसको चाहिँ अग्रणी नेतृत्व हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूले लिनुहुनेछ भन्ने मेरो आशा र विश्वास राख्दै आजको कार्यक्रममा मलाई पनि यहाँ बोलाएर बोल्ने समय दिनुभएकोमा आयोजकप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यो मेसिनरी औजार लगिसकेपछि सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईहरूले आफ्नो वरिपरि छरछिमेकमा सहुलियत दरमा सेवा उपलब्ध गराउनु हुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। अब केराजोन अन्तर्गतका गतिविधिहरूको बारेमा।
नमस्कार। जुन केराजोन सञ्चालन चितवनमा अन्तर्गत लाग्ने जुन किसानहरूले गर्ने काममा चाहिँ अलिकता ज्याला मजदुरीको काममा अलिक बढी खर्चिलो भएर किसानलाई चाहिँ अलिकता त्यसले गर्दा भार जुन मुनाफाको भारभन्दा पनि खर्चिलो भार बढी थियो। जुन यो कस्टम हायरिङ यो मेसिनरी औजारहरू जुन ट्याङ्की वितरण हामीले यो केराजोन चितवनबाट 50% अनुदानमा ट्याङ्की वितरण कार्यक्रम गऱ्यौँ। त्यसले गर्दाखेरि पनि त्यो पहिलाको हाते ट्याङ्कीभन्दा स्प्रे ट्याङ्कीले गर्दा त्यो धेरै केराबारीमा छोटो समयमा पनि हामीले चाहिँ त्यो औषधिहरू पुर्याउन सक्ने, भिटामिनहरू पुर्याउन सक्ने र त्यसले गर्दाखेरि लागत त्यो किसानलाई लाग्ने लागतहरू अलिक कम पर्ने। जुन अब अहिले हामीले त्यो केरा खेती गरिसकेपछि केरा खेतीलाई त्यो विस्थापित गर्नुको लागि 5 वर्षपछि केरामा लागेको रोगलाई त्यो केरा खेती विस्थापित गरेर अर्को नयाँ बाली अथवा त्यसमै अर्को मालभोग केरा जातको हटाएर G9 केरा लगाउनुको लागि पनि हामी त्यो केरा फडनी गर्नुको लागि डोजरै लगाएर प्रयोग गर्दाखेरि जेसिबी लगाएर प्रयोग गर्दा हाम्रो लागत बढ्ने थियो। जुन हामीले कस्टमर हायरिङबाट यो चाहिँ थम्बालाई नै घोटेर त्यहाँ चाहिँ गोलो बनाएर खाल्टो बनाएर निकाल्दाखेरि त्यसले लागत एस्टिमेट घट्ने, जुन किसानहरूलाई त्यसबाट पनि अलिकता चाहिँ खर्च कम हुने हिसाबले पनि जुन एउटा राम्रो वातावरण यो चितवन केरा उत्पादक यो के अरे सरी चितवन जोन केरा जोन चितवनले जुन हामीले हाम्रो कार्य समिति यहाँका सरहरूले मिलेर हामीले यो काम गरेका छौँ। यसले गर्दाखेरि किसानहरूलाई राहत भएको छ। यो सँगसँगै हामीले चाहिँ च्याम्बरको व्यवस्था 50% अनुदानमा, त्यसपछि मोटरको व्यवस्था गरेर पनि सिँचाइको लागि पनि र केरा उत्पादन गर्नको लागि जुन हिसाबले काम केरा जोन चितवनले गरिराखेको छ त्यो एकदमै किसानहरू त्यसमा हर्षित छन्, उत्साहित छन्। जुन काम अब यसमा सँगसँगै ज्ञान केन्द्र पनि यसमा सम्मिलित भएर चाहिँ यो काम हामी अगाडि बढाइरहेका छौँ। जुन कुरो किसानहरूबाट पनि खुसी छ, जुन हामीले त्यो कामलाई चाहिँ निरन्तरता रूपमा अगाडि बढाइरहेका छौँ। यसै गरी अहिले मालभोग केराको जातको केरा चाहिँ विभिन्न किसिमका पानामा रोग, बोट चिरिएर चाहिँ नष्ट हुने र त्यसलाई चाहिँ अब मालभोग केरा 5 वर्ष गरिसकेपछि अहिले विभिन्न रोगहरूले आक्रमण गरेर किसानहरू त्यो विषयमा हैरान भइरहेको परिप्रेक्ष्यमा अहिले चाहिँ त्यो मालभोग केराको सँगसँगै मालभोग केरालाई विस्तार गरेर G9 केरा 50% अनुदानमा केरा जोन चितवनले चाहिँ एउटा G9 केरा वितरण हामीले 50% अनुदानमा बिरुवा वितरण गरिरहेका छौँ। त्यसले पनि किसानहरू G9 केरा लाउनलाई पनि आतुर छन्, उनीहरूले चाहिँ माग छ, त्यो माग अनुसार पनि हामीले G9 केरा वितरण गरिरहेका छौँ भएको छ। त्यो अनुसारले काम गर्नको लागि अगाडि बढ्नुभएको छ।
क्षेत्रमा हामीले पहिले पनि चारवटा चाहिँ ज्ञान केन्द्र मार्फत ट्र्याक्टरहरू लगेर हामीले एउटा किसानहरूलाई सहुलियत दरमा चाहिँ दिने कार्यहरू चाहिँ हामीले जोतनी कार्यहरू गरिरहेको पनि छौँ। यस वर्ष पनि हामीलाई धान जोन मार्फत बछौली साना किसान कृषि सहकारी संस्थाले जुन यो ट्र्याक्टरको लाने कुराहरू राख्नु भएको छ, यसले त्यो क्षेत्रको लाई पनि धेरै कुराहरूमा समेट्छ भन्ने म आफूले आशा र विश्वास लिएको छु। किनभने यो कार्यक्रमले चाहिँ ट्र्याक्टरहरूको जोत्ने प्रतिस्पर्धालाई चाहिँ मूल्यको चाहिँ नियन्त्रण चाहिँ म आफूले चाहिँ यो 2-3 वर्ष अगाडिदेखिको अनुभवमा चाहिँ मैले पाएको छु। अहिले पनि हामीसँग त्यो क्षेत्रमा भएको ट्र्याक्टरहरू मार्फत धेरै कुराहरू कृषकहरूले सहुलियत पाएका कुराहरू महसुस गर्नुभएको छ। यहाँ जिल्ला समन्वय समितिका प्रमुखज्यू, आजका प्रमुख अतिथिज्यू पनि भएको कारणले धान जोन क्षेत्रभित्र अहिले हामीले व्यापक रूपमा चैते बाली धानहरू लगाउने कुरामा एकदम लागेका छौँ। त्यसलाई यान्त्रिकरण मार्फत रोप्ने कुराहरू पनि हामीले सुरुवातको रूपमा अहिले यस वर्ष गरेका छौँ र हामीले संस्थाकै पनि हाम्रो 1 बिघा 5 कट्ठा जग्गामा हामीले यसपालि रोपेर हेरेका छौँ। त्यो रोपेको ठाउँमा धानको उत्पादनको बाला नै धेरै किसिमको लामो राम्रो म आफूले पाएको छु र हामी आगामी वर्षहरूमा यो मेसिनहरू मार्फत हामीले खेतीहरू गर्न सक्यौँ भने हामीले चाहिँ अर्को वर्ष चाहिँ लगभग 100 बिघाको हाराहारीमा मेसिनबाट चाहिँ रोप्न सक्यौँ भने अनि अलिकति चाहिँ राम्रो होला जस्तो चाहिँ म आफूले महसुस गरेको छु। किनभने अहिले पनि यो ठुलो कम्बाइन्ड हार्भेस्ट यहाँ चितवनमा नआएको थियो भने धान काट्नलाई अहिले आछु आछु अवस्था थियो। तर त्यो जिल्ला समन्वय नगरपालिका मार्फत त्यो विभिन्न किसिमको क्वारेन्टाइनमा तिनीहरूलाई राखेर अहिले धान काट्ने सुविधाहरू प्राप्त भएको छ। त्यसले धेरै सहज भएको छ। यो धान रोप्ने मेसिनहरू अहिले हामीसँग पर्याप्त मात्रामा ठुलो खालको मेसिनहरू थियो भने अहिले हामीलाई त्यति अप्ठ्यारो थिएन। अहिले बाहिरबाट आउने साथीहरू कम मात्रामा हुनुहुन्छ। अहिले हामीलाई रोपनी गर्ने कुराहरूलाई धेरै गाह्रो मैले महसुस गरेको छु। त्यसैले हामी आगामी दिनहरूमा बिउ ट्रेमा राखेर त्यो मेसिन मार्फत यसलाई व्यापक रूपमा रोपेर लैजानुपर्ने आवश्यकताहरू छ। त्यहाँ उत्पादन भएको चिजहरूलाई त्यही क्षेत्रमा भण्डार गरेर राख्नुपर्ने पनि आवश्यकताहरू छन् र ठुलो प्लान्टहरू जस्तो अहिले हामी तिनवटा ठुला ठुला सहकारी संस्थाहरू पनि त्यो जोनभित्र छौँ, जस्तो कठार, कुमरोज, बछौली, यसरी त्यो क्षेत्रभित्र ठुलो एउटा प्लान्ट राखेर हामीले त्यहाँ किसानको धान त्यहीँ खरिद गर्ने, त्यहीँ बिक्री वितरण गर्ने, प्रोसेसिङ गर्ने कामहरू गर्न सक्यौँ भने आगामी दिनहरूमा किसानलाई अझ लाभदायक होला भन्ने म आफूले विश्वास लिएको छु।
अनुदान ग्राहीको तर्फबाट एकजनालाई चाहिँ बोल्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसैमा साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष गोपी लम्साल सरलाई मैले छोटो भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
सरले होइन भनिसक्नु भएको छ। र हामीले पहिले बछौली, कुमरोज र कठार तिनटै हुँदाखेरिदेखि नै यो धान जोनको कार्यक्रम सञ्चालन गरेको हो होइन। हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको यो कुराहरू र त्यतिखेरै तिनवटा ट्र्याक्टर हाम्रो यो ज्ञान केन्द्र मार्फत चाहिँ चितवन त्यहाँ गइसकेको छ र धेरै खेती गर्न किसानलाई धेरै सुविधा चाहिँ भएको पनि छ। किन भन्दा हामीले अरूको ट्र्याक्टरभन्दा 100, 150, 200 रुपियाँ सस्तो, अहिले पनि मूल्य सस्तो तोकेर हामीले चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गरेका छौँ र किसानले उत्पादन गरेको पनि छ बाली। जस्तो 32-33वटा चाहिँ जुन साना सिँचाइहरू अहिले बछौलीमा तुरुन्तै चैते धानमै कतिपय सिँचाइ भएर धान चैते धान चाहिँ राम्रो भएको छ र किसानले धान त उत्पादन गरे तर व्यापारी कहाँ बेच्न जाँदा चाहिँ मूल्य पोहोर परारको भन्दा पनि कम मूल्यमा बेच्न बाध्यता छ। किन भन्दा अब ठुलो मिल र तुरुन्तै धान चामल उत्पादन हुने मिल किसानसँग नभएको कारणले व्यापारीले चाहिँ किसानसँग सस्तो बेच्न बाध्यता भएको हो किसानलाई। र अहिले पनि हामीले चाहिँ ट्र्याक्टर जस्तो बछौली साना किसान कृषि सहकारी संस्थालाई चाहिँ यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जुन ट्र्याक्टर चाहिँ अनुदानमा प्राप्त गरिदिनु भएको छ र यहाँको यो ट्र्याक्टरको सदुपयोग र त्यहाँका तमाम गरिब किसानहरूलाई चाहिँ हामी उचित मूल्यमा चाहिँ ट्र्याक्टर सञ्चालन गरेर त्यहाँ लाभान्वित हुनलाई किसानलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र मूल्य पनि किन अरू व्यापारीभन्दा हामीमा धेरै कम मूल्यमा जोत्ने, थोरै मूल्यमा जोत्ने कुरो म यहाँहरूसँग स्पष्ट पार्दै धेरै कुराहरू हाम्रो धान जोनका अध्यक्षज्यूले भनिसक्नुभयो।
राखिदिनको लागि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठलाई
योजना अन्तर्गत जुन किसानलाई सहुलियत हुने किसिमको जुन चाहिँ आज ट्र्याक्टर जुन वितरण गरिराख्नु भएको छ, यसको लागि म विशेष गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि ज्ञान केन्द्र प्रमुखज्यूहरूलाई एउटा व्यवसायी सङ्गठनको प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। विशेष गरेर 2053 सालमा सर्वप्रथम चितवन महोत्सव भएको थियो। यहाँका किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण गर्नुपर्छ भन्ने मूल त्यसको उद्देश्य थियो र आज यहाँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, विशेष गरेर हामीले यहाँका जति पनि युवाहरू थिए, युवाहरू वैदेशिक रोजगारमा धेरैभन्दा धेरै सङ्ख्यात्मक हिसाबमा चाहिँ विदेशी पलायन भएको कारणले गर्दाखेरि हामीले अब केही गर्नुपर्छ चितवनमा भनेर उद्योग वाणिज्य सङ्घ चितवनले जुन एक गाउँ एक उत्पादन अन्तर्गत केरा खेतीमा चाहिँ आफ्नो लगानी र आफ्नो परियोजनाहरू लिएर आयो। त्यसले आज भारतबाट आयात गरेको हिजो 65% आयात गरिन्थ्यो केरा, तर आज हामीले त्यसलाई रोक्न सफल भएका छौँ। आज यहाँका किसानले उत्पादन गरेका केराहरूलाई अझ परिष्कृत गर्नुपर्छ भनेर उद्योग वाणिज्य सङ्घ चितवनले यहाँका किसान दाजुभाइहरूलाई हामीले भारतका धेरै सहरहरूमा जहाँ किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई एकदम राम्रोसँग उत्पादन गर्न सकेका छ, त्यो ठाउँमा हामीले उहाँहरूलाई पठाएका छौँ। त्यसले पनि केही ज्ञान प्राप्त गरेर आज हेर्ने हो भने किसानहरू यहाँ चितवनमा चाहे तरकारीमा होस्, चाहे केरामा होस्, चाहे अन्न बालीमा होस्, हामी आत्मनिर्भर अब हुनुपर्छ भन्ने एउटा उद्देश्यका साथ अगाडि बढिरहेछ र युवाहरूलाई पनि यसले युवाहरूलाई पनि एउटा वैदेशिक रोजगारमा हामी जानु पर्दैन। हामी आफ्नै गौरवका साथ, आफ्नो गौरवका साथ हामी यहीँ नै हामीले उत्पादन गरेर हामीले आफ्नो व्यावसायिक रूपमा चाहिँ हामी जीविकोपार्जन गर्न सकिन्छ भन्ने जुन उद्देश्य यहाँका युवाहरूमा रहेको छ, त्यसले पनि कतिपय लाखौँ हाम्रा दाजुभाइहरूलाई पलायन गर्नलाई यसले रोकेको छ। केराको विषयमा मैले कुरा गर्नुपर्दाखेरि हामीले चितवन महोत्सवका सबभन्दा मुख्य पेभिलियन केरालाई दिने गरेका छौँ, जसले गर्दाखेरि यहाँका केराहरूलाई बजारीकरण गर्नलाई त्यसले सहजता ल्याओस् र त्यसले सरल ल्याओस् र त्यसको विकसित केराको खेती गर्ने जति पनि किसानहरूको छ तिनीहरूलाई विकास गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण प्लेटफर्म होस् भनेर हामीले सधैँ केरा खेती गर्ने किसान दाजुभाइहरूलाई हामीले त्यो प्लेटफर्म चाहिँ निःशुल्क रूपमा सञ्चालन गरेर चाहिँ आफ्नो यहाँ भएका उत्पादनहरूलाई बजारीकरण गर्नलाई एउटा थलोको रूपमा त्यो महोत्सवलाई हामीले सञ्चालन गर्दै आएको कुरा यहाँ अनुरोध गर्न चाहन्छु। दुःख कठिनाइ थियो। हुन त अब यो कोभिड-19ले नेपाल मात्र नभइकन विश्वको अर्थतन्त्रलाई, यो विश्वको अर्थतन्त्रको व्यवस्थालाई नै कमजोर बनाइरहेको अवस्थामा हामीले अब यहाँका किसानहरूले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्नुपर्छ, यहाँको उत्पादनहरूलाई हरेक को चुलोमा पुर्याउनुपर्छ भनेर सर्वप्रथम उद्योग वाणिज्य सङ्घ चितवन र उद्योग सङ्घ हामी दुईजना अध्यक्ष गएर भारतबाट आएका आयातित जति पनि किसानका यो तरकारीहरू छ, फलफुलहरू छ, यसलाई रोक्नुपर्छ। एउटा कोभिड-19को डर पनि त्यसले निराकरण गर्न सकिन्छ र हाम्रो किसानहरूलाई उत्पादनलाई पनि त्यसले बजारीकरण गर्नलाई मद्दत पुग्छ भनेर यो अवस्थामा पनि हामी त्यहाँ गएर कुरा गऱ्यौँ। फलस्वरूप यहाँ भारतबाट आयात गर्नेहरूलाई रोक्यौँ र आज किसानको दाजुभाइहरूले मैले प्राप्त गरेको सूचना अनुसार केही तरकारीहरू बारीमा फ्याल्नुपर्ने अवस्था रहे पनि हामी अहिले यो कोभिड-19को यो महामारीको अवस्थामा पनि हामी चाहिँ एक ढङ्गबाट अगाडि बढ्न सक्यौँ। त्यसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि हामीसँग छलफल भइरहेको थियो र।
विशिष्ट अतिथिज्यूलाई रिबन काटिदिएर र चाबी हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले आज गइरहेका छौँ ग्रिन भ्याली एग्रिकल्चर फर्मका संयोजक सरोज कोइरालालाई हामीले तरकारीको एउटा दिन गइरहेका छौँ। त्यस्तै रेग्मी तरकारी फर्म भरतपुर नगरपालिका 25 का नारायण रेग्मीलाई पनि ट्र्याक्टर दिन गइरहेका छौँ। त्यस्तै साना किसान कृषि सहकारी बछ्यौलीलाई पनि हामी ट्र्याक्टर दिन गइरहेका छौँ। त्यस्तै कुमार केरा बगान कालिका 2लाई केरा जोनको तर्फबाट ट्र्याक्टर दिन गइरहेका छौँ भने त्यस्तै सफल केरा फर्म रत्नगर 11 का वीरबहादुर श्रेष्ठलाई पनि हामीले यसरी दिन गइरहेका छौँ। अब यहाँबाट उद्घाटन।
हजुरले उहाँलाई दिनु,
अध्यक्षज्यू खै।
हजुरले दिनु ल फोटो।
त्यसपछि सहकारीको अध्यक्ष
अब यता
एक एक मिटरमा है, एक एक मिटरमा।
धेरै ठुलो छ त। यो
मा यान्त्रिकरणको महत्त्व र कृषकहरूको अवस्था र चितवनको यान्त्रिकरणको अवस्थाका बारेमा आफ्ना धारणाहरू राख्नको लागि आजका प्रमुख अतिथि चितवन जिल्ला समन्वय समितिका प्रमुख कृष्णकुमार डल्लाकोटी सरलाई म हार्दिक अनुरोध गर्दछु।
आधुनिकीकरण परियोजना अन्तर्गत आज केरा जोन, धान जोन र तरकारी जोनलाई यो 50% अनुदानमा यो आधुनिकीकरण परियोजना अन्तर्गतको कृषि सामग्री हस्तान्तरण कार्यक्रमका समादरणीय अध्यक्ष महोदय, 11:30 बजे कार्यक्रम बाल्दाखेरि म तपाईँसँग क्षमा पनि मागेँ र म त्यो कुर्सीमा बस्ने बित्तिकै मैले यो यहाँ यो ढोकामा मैले एउटा शब्द हेरेँ। मैले सबभन्दा पहिला चाहिँ त्यो हो, म देश र जनतालाई इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने जुन त्यो कोटेसन छ त्योबाट चाहिँ म अब एकदम प्रभावित भएको छु। हाम्रो देश कृषि प्रधान देश, हामी कुनै न कुनै हिसाबले जतिसुकै पढेलेखा होस्, जतिसुकै जेसुकै होस्, राजनीतिक हिसाबले होस् वा अब हामी निजामती कर्मचारीका साथीहरू हुनुहुन्छ, डाक्टर इन्जिनियर, अहिले हामी अब एमएससी गरेको ट्र्याक्टर चालक राख्नु भन्नुभयो, हाम्रो जतिबाट हामी कुनै न कुनै हिसाबले हाम्रो आधारित क्षेत्र भनेको, हाम्रो जग भनेको चाहिँ हामी किसानै हौँ। हामी कृषि पेसामै आबद्ध छौँ र कृषि पेसा र कृषिलाई आधुनिकीकरण नगर्ने हो भने, कृषिलाई व्यावसायिकरण नगर्ने हो भने देशको उन्नति हुँदैन र तपाईँ हामीले सुख पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो शर्त भनेको हामी किसानहरूमा चाहिँ अलिकति आधुनिकीकरण, व्यवसायीकरण र औजारीकरण गर्नुपर्ने अहिलेको तिनवटा सूत्र चाहिँ हामीले अवलम्बन गर्नै पर्छ। हाम्रो 49 साल म गाविस अध्यक्ष थिएँ, हुन त उमेर मेरो दाइ हो, हाम्रो त्यो बेला बर्तलाज्यू त्यो बेलामा चाहिँ कुब्रोज गाविसको उपाध्यक्ष हुनुहुन्थ्यो। हामी त्यो बेलादेखि नै सँगै काम गरेर आएको पनि हो। उहाँ अहिले पनि अब धान जोनको अध्यक्ष नै हुनुहुन्छ होइन। र अस्ति हामी योजनाको अनुगमन पनि गऱ्यौँ र विशेष गरेर पूर्व यो अहिले लकडाउनले गर्दाखेरि चाहिँ हामी 5 कट्ठा धान काट्नलाई पनि चोकमा बसेर बसको छतमा मधेसी आयो कि आएन भन्ने हेर्ने हाम्रो चाहिँ प्रचलन छ। त्यो भएपछि यसपालिको धान लकडाउनले गर्दाखेरि मधेसी आउनवाला त छैन, अब धान के गरी काट्छ किसानले भनेर अस्ति चाहिँ मान्यज्यू लगायत हामी बछौलीबाट म कठार हुँदै झरेर म त्यो बाटो म चाहिँ हामी 4-5 जना मान्यज्यूलाई लिएर मैले गएँ कि यसपालि यो धान, यो बखे धान के गरी भित्र्याउने समस्या छ भनेर गएको। त्यो धान बाली हेर्दाखेरि मन यति प्रफुल्ल भयो कि धानको बाला तपाईँको के भन्छ नि कुचो काटे जस्तो धान लहै लहै फलेको छ, बेसुमार फलेको छ धान। तर त्यो काट्ने प्रविधि अब हामीसँग मान्छे छैन, यो काट्ने धान कसरी थन्क्याउने, फेरि पानी पऱ्यो भने त झन् अर्को आपत छ, यो धान चाहिँ हामीले कसरी थन्क्याउने र किसानलाई हामीले के गर्न सक्छौँ भनेर हामी असाध्यै चिन्ता र अनि खैरे नगरपालिकाको मेयरलाई हामीले बोलायौँ र के छ हामी यसो धान यत्रो धान त असाध्यै राम्रो फलेको छ, अब यो धान थन्क्याउनलाई हामीले त्यो 10वटा चाहिँ धान काट्ने मेसिन चाहिँ हामीले चाहिँ सम्झौता गरेका छौँ। खैरे नगरपालिकाको हकमा चाहिँ धान थन्क्याउनलाई चाहिँ समस्या छैन भनेर मेयर साहबले भन्नुभयो। भनेपछि हामी अलिकति ढुक्क भयौँ र हामी कठारतिर गयौँ, सबैतिर हेऱ्यौँ, धान असाध्यै राम्रो फलेको देखेको हो, तर झार्दाखेरि पोकटा कति आयो कति आयो त्यो थाहा छैन है, तर धान चाहिँ बाहिर हेर्दाखेरि चाहिँ असाध्यै राम्रो फलेको देख्यो। यसले चाहिँ किनभने त्यो धानको लहै लहै बाला झेल्दाखेरि चाहिँ त्यसको सुन्दरता र किसानको बालीमा जाँदाखेरि छुट्टै आनन्द कि है, आफूलाई यो संसार यति सुख पनि त्यस्तै थियो। यसपालि सबै बालीहरू राम्रो थियो, तरकारी बाली पनि राम्रो थियो। र अहिले यो विश्वव्यापी रूपमा आएको कोरोना भाइरस महामारीले गर्दाखेरि हामीलाई धेरै समस्या बनिएको छ। हाम्रो जस्तो गरिब देश, प्रविधिको हिसाबले नै हाम्रो देश कमजोर देश, विश्वका धनी धनी प्रविधिले आर्थिक हिसाबले हरेक हिसाबले सबै हिसाबले मजबुत भएको देश पनि यसपालि हायल घायल भएको छ। अमेरिका होस्, अस्ट्रेलिया, क्यानाडा, जापान, जर्मन, चिन जो होस्, अहिले कोरोना महामारीले छत्तविक्षत बनाएको छ भने हाम्रो जस्तो सानो देश हरेक हिसाबले हामी कमजोर छौँ। त्यति हुँदाहुँदै पनि एउटा गर्वको कुरा के गर्नुपर्छ भने हाम्रो देश कृषि प्रधान देश, हाम्रो यहाँ लगभग 60-65% हामी किसानमै आधारित छौँ, कृषिमा आधारित छौँ। र हामी नेपालीहरू सित्तीमिति भोगले चाहिँ, रोगले त मर्लाौँ, भोगले चाहिँ मर्दैनौँ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। किनभने हामीसँग जग्गा गर्न सक्छौँ, त्यो अर्थले हामी चाहिँ भोगले चाहिँ मर्दैनौँ कि भने विश्वमा भोग।
नेपाली जनतालाई सुखी बनाउने र कसरी बनाउने त भन्दाखेरि हामी उद्योग गर्नु पर्यो, व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो। कृषिलाई विशेष गरेर हाम्रो देशलाई कृषिलाई पहिलो प्राथमिकता राखेर अब कृषिलाई आधुनिकीकरण गर्ने, यसलाई व्यवसायीकरण गर्ने र उत्पादन लागत घटाउनलाई यसलाई चाहिँ औजारीकरण, मेसिनीकरण गर्ने। मेसिनले काट्यौँ भने हामी 20 जना 30 जना, अहिले त प्रति व्यक्ति रोजगार पनि महँगो छ, 1800 लिन्छ, तरकारी गोड्न गएको 1800 लिन्छ भने धान काट्यो भने त्यति धान काट, मुठा बाँध, झाँट गर्दाखेरि त लागत हाम्रो बढ्छ। लागत बढेपछि बिक्री मूल्य कम छ, बिक्री मूल्य कम छ, उत्पादनको मूल्य बढी छ भनेपछि किसान त मारमा खायो नि। हामीले राज्यले सम्बोधन गर्यो भने हामी त्यति लसमा घाटामा जाने अवस्था आउँदैन। फेरि अहिलेको कृषि मन्त्री चाहिँ नेपालको अहिलेसम्म सरकारको कृषि मन्त्रीहरूमध्ये पहिला पहिला चाहिँ कृषि मन्त्रालय भनेको त्यो चुत्थो खालको होइन, अलिकति भिजन क्षमता नभएको मन्त्रीहरू पठाउने गरिन्थ्यो भने अहिलेको सरकारले चाहिँ कृषि मन्त्री भनेर चाहिँ असाध्यै मेहनती, अध्ययनशील र कृषिलाई हामीले चाहिँ कसरी यसलाई चाहिँ प्राथमिकरण गरेर कृषिलाई किसानलाई चाहिँ हामीले प्रोत्साहित गर्ने, किसानलाई चाहिँ अब कृषि उत्पादनमा समावेश गराउने र कृषिलाई चाहिँ अब अहिले बेरोजगार जनतासँग जोड्ने सवालमा चाहिँ कसरी के गर्ने त भन्दाखेरि हामी हाम्रो कृषि ज्ञान केन्द्र हाकिम साहब हामी गएका थियौँ। मैले भने अब मन्त्रीज्यू हामीले धेरै आशा र भरोसा तपाईँलाई गरेका छौँ, तपाईँले के गर्नुपर्छ भने म केही बोल्नेवाला छैन, म बुझ्दैछु, म कार्यक्रम बनाउँदैछु, म जे बोल्छु त्यो गरेर छोड्छु। त्यसले गर्दाखेरि मैले चाहिँ म अध्ययन गर्दैछु होइन त त्यो राजन सर। अनि कृषि मन्त्रीलाई मैले भन्दाखेरि म केही न केही गर्छु, तर मैले बुझ्न मलाई समय चाहिँ लाग्छ। त्यसले गर्दाखेरि म जे बोल्छु म त्यो चाहिँ गरेर छोड्छु र किसानको लागि केही न केही कार्यक्रम म ल्याउँछु भनेर भन्नुभएको थियो। र अहिले भन्नुभएको जस्तो अहिले किसानले कम्ती होइन अहिले 36,000 कति होइन आमदानी गर्नै पर्छ भन्ने हिसाबले भन्ने छ। अब अहिले फेरि तपाईँको हाम्रा विदेशीका नागरिकहरू, हाम्रा दाजुभाइहरू सबै विदेशबाट स्वदेश फर्केका छन्। अहिले हजारौँको सङ्ख्यामा दैनिक दैनिक रूपमा हरेक जिल्ला जिल्लामा फर्केका छन्, गाउँ गाउँमा फर्केका छन्। अब ती बेरोजगार चाहिँ हाम्रा नेपाली नागरिक दाजुभाइलाई अब रोजगारमा पनि ढाल्नु छ हामीले, होइन भने हामीलाई भोलि फेरि समस्या आउँछ। अहिले धेरै क्वारेन्टाइन राखेका दाजुभाइहरू भोलि कृषिमै हामी रोजगार सिर्जना गर्नुपर्ने छ, उद्योगमा सिर्जना गर्छ। आज हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्ष आउनु भएको छ। अब हामी सबै निजी क्षेत्र, अब स्थानीय तहहरू सबै मिलेर अब अहिलेको कोरोना महामारीबाट हामी आफू बच्दै र आर्थिक उन्नति र किसानलाई हामीले राहत, किसानलाई प्याकेज र किसानलाई हामीले चाहिँ सबैभन्दा अब किसान काम, कृषि काम भनेको गर्वको काम भन्ने महसुस हामीले गर्नुपर्ने जरुरी छ। अब हामी योभन्दा पहिला चाहिँ किसान भन्ने बित्तिकै चुत्थो काम, कहिले यो किसान चाहिँ गर्नु पऱ्यो हुन्थ्यो, ठेक्का दिनु कसैले आएर चाहिँ मधेसीले यो 10 कट्ठा जग्गा ठेक्का लिँदै हुन्थ्यो, धान रोप्नु नपऱ्यो हुन्थ्यो, गहुँ रोप्नु नपऱ्यो हुन्थ्यो, तरकारी नरोप्नु नपऱ्यो हुन्थ्यो, गाई जम्मै बेच्दिन पाए हुन्थ्यो, किनकि गाई पाल्यो दुध दह्यो मिल्क होलिडे बनाएको छ, भाउ पाएन, बाहिर के अरे सडकमा फाल्नु परेको छ, तरकारी उत्पादन गर्यो जोत्नु परेको छ होइन, धान गहुँ उत्पादन गर्यो बजार मूल्य छैन। र यी सबै कुराले असाध्यै प्रत्यादित, असाध्यै पीडित भएको वर्ग किसान र किसानको ल उन्नति, किसानलाई अब कसरी हामीले चाहिँ उकास्ने, किसानलाई कसरी हामीले चाहिँ अब यो कृषि पेसामा आकर्षित गर्ने वातावरण कसरी गर्ने भन्दा अहिले चक्लाबन्दी कार्यक्रम, यो अब 50% अनुदानमा अब यो औजारहरू किसानहरूलाई दिने होइन, हरेक किसिमको अब उत्पादनमा आधारित अनुदानहरू दिने। अब अहिले 10 कट्ठा होइन, अब तपाईँहरू सामूहिक रूपमा चाहिँ ठुल्ठुलो खेती गर्नुहोस्, त्यसमा सरकारले चाहिने मेसिन औजारहरू, त्यहाँ चाहिने बीज मलहरू सबैको व्यवस्था अब सरकारले गर्छ भन्ने हिसाबले अहिले सरकार अगाडि बढेको पनि छ। हामीले यही वर्ष तपाईँलाई थाहा छ यस्तो अहिले त महामारी हो, तर योभन्दा महामारी नआउँदाखेरि पनि चितवन जिल्लामा किसानले धान रोप्ने बेलामा, मकै गोड्ने बेलामा, तरकारी गोड्ने बेलामा मल केही पाइन्थेन, हाहाकार हुन्थ्यो। तर यसपालि हामीले यत्रो महामारीमा पनि मलको व्यवस्थापन चाहिँ हामीले अलिकति अहिले साह्रै फेरि उल्कै उपलब्ध त छैन, तैपनि ठुलो महामारी हुन त हामीले दिएनौँ। जब हामीले थाहा अब हामीलाई यो
हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका र फर्महरूलाई वितरण कार्यक्रमहरू आज राखेका छौँ। यस महत्त्वपूर्ण घडीमा यहाँ उपस्थिति हुनुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइको चितवनबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै आफ्ना दुई शब्दहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आधुनिकीकरणमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्नेछ र आज जो जतिले यस औजारहरू प्राप्त गर्नुभएको छ उहाँहरूले पक्कै पनि सहुलियत दरमा कृषकहरूको छिमेकीको सेवा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै अब यस कार्यक्रमलाई समापन गर्नको लागि आजका अध्यक्ष तरकारी जोनका संयोजक हरिबाबु ढकाल सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद।
उहाँहरू विषम जोखिमलाई पनि पन्छाउँदै अगाडि बढ्नु। यस उपकरणका व्यवसाय मित्रहरू र अन्यत्र सफल तुल्याउन यस महामारीको बेलामा पनि कृषि ज्ञान केन्द्र लगायत प्रधानमन्त्री कृषि परियोजनाबाट अहोरात्र आफ्नो कार्यालयलाई खुला राख्दै किसानलाई सेवा दिँदै र आफ्नो वार्षिक कार्यक्रमलाई सफल तुल्याउन त्यही क्रममा यस मेसिनरी वितरणमा पनि आफ्नो कार्य सम्पादन गर्नुभएकोमा म यस कार्यालयप्रति र किसानकै तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी धेरै कुरा आइसक्यो, किसान नै प्रमुख रहेछ भन्ने कुरा पनि हामीलाई यो महामारीले एउटा प्रमाणित गरिसकेको छ र धेरै व्यवसायहरू अहिले बन्द भइरहेका छन्, धेरै व्यवसायहरू सञ्चालन गर्न गाह्रो भइरहेको छ। त्यस सन्दर्भमा हाम्रा कृषि उत्पादन भने यथावत रूपमा सञ्चालन भइरहेको छ र किसानहरू यो जोखिमबाट पनि परिराख्नु भएको छैन। त्यसले गर्दा किसानहरू मेहनतका साथ, श्रमका साथ उहाँहरू चाहिँ एउटा प्रतिजैविक क्षमता पनि उहाँहरूसँग चाहिँ रहेछ भन्ने पनि एउटा प्रमाणित भएको अवस्था छ। र विशेष अब राज्यले एउटा किसानलाई प्राथमिकतामा ल्याएको बेला र एउटा चाहिँ थोर बहुत भने पनि एउटा अनुदानको हिसाबले गइरहेको बेला र हाम्रा कार्यक्रम सञ्चालन निकायहरूले पनि वास्तविक किसान पहिचान गरिरहेको बेला अब हामी नितान्त किसान पनि हामीले चाहिँ प्राप्त गरेका चाहिँ उपकरणहरूलाई हामी जनता सामु हामीलाई राज्यले चाहिँ 50% प्रदान गरेको हो। त्यसै कारणले गर्दा हामीले केही सहुलियत दरमा हामी तपाईँहरूलाई पनि परिचालन गर्न सक्छौँ भन्ने एउटा सञ्चार चाहिँ हामीले फैलाउन जरुर छ र त्यसैबाट हामीलाई चाहिँ एउटा किसानको मर्यादा र इज्जत पनि बढ्छ। र सँगसँगै मलाई व्यक्तिगत लागेको हामीले केही उठा पनि थियौँ, यो मर्मत सम्मार कोष खडा गरेर जाने कुरामा आदरणीय हाम्रो सरले चाहिँ एउटा साङ्गठनिक कुरा चाहिँ सुरुवात गर्नुभएको छ। त्यो साङ्गठनिक सँगसँगै यहाँहरूले एउटा मर्मत सम्मार कोषलाई पनि संस्थागत रूपले विकास गर्दै गर्न सकियो भने यो ट्र्याक्टर हाम्रा मेसिनरीहरू बिग्रिए भत्किएको समयमा हामीलाई तत्कालै चाहिँ यसको मर्मत सम्मार गर्न सजिलो होस् भन्ने हिसाबले एउटा कोषको पनि स्थापना होस् भन्ने म यहाँहरू समक्ष अनुरोध गर्छु, निवेदन गर्छु।